गाइस, म चाहिँ आज पशुपतिनाथमा आएको छु र यो हिन्दू धर्मको सबैभन्दा शक्तिपीठहरूमध्ये एउटा शिवजीको आराधना गर्ने स्थान हामी यात्रामै छौँ है त, यात्रामै छौँ। बिस्तारै बिस्तारै अगाडि बढ्दैछ यात्रा। यो अघि तपाईँलाई नै अवगत गराएको थिएँ कि होइन, सधैँ आरती हुने गर्छ। आरती हेर्न चाहिँ म आउँदैछु। फाइनल्ली गाइस, म चाहिँ आरती हेर्न आउँदैछु है। तपाईँ पनि देख्न सक्नुहुन्छ बिस्तारै मान्छेको घुइँचो अलिक कम छ, किनकि अहिले आरती चाहिँ चलिरहेको कारणले गर्दा है। आरती विशेष चहल पहल है त। सधैँ चलिरहेको हुन्छ है, साँझमा चाहिँ सधैँ चलिरहेको हुन्छ आरती। यसमा मैले अघि पनि देखाइदिएँ मैले केही भिडियोहरू है। त्यसपछि अगाडि यहाँ म यसको प्रत्यक्ष प्रसारणमा आइरहेको छु। ओके, भिड हेर्नु सक्नुहुन्छ। आरती भइरहेको छ भने यहाँ लास पनि चलिरहेको छ है, जल्नको लागि रेडी भइरहेको छ। किनकि हामी पनि एक दिन मर्ने नै हो, त्यो कुरा पनि अवगत गर्न सक्नुहुन्छ गाइस। यो पनि राम्रै हो तपाईँको भ्यू चाहिँ। आज आरती भइरहेको छ पशुपतिनाथकोबाट। तपाईँहरूलाई म यहाँबाट लाइभ त भन्न सक्दिनँ, तर एउटा सानो क्लिप चाहिँ आज केही दिन पश्चात यहाँबाट भ्लग लिइरहेको छु। यति रमाइलो भ्यू छ कि है, यहाँ चाहिँ पुण्य आत्माहरू सधैँ नै आए जस्तो है, यति आनन्द र आरतीको माहौलमा मात्रै यति रमाइलो हुने रहेछ। र पछि पनि धर्म गर्नुपर्छ, पापबाट मुक्ति हुनको लागि चाहिँ सधैँ आरतीमा आइराख्नुहुन्छ भन्ने आशा राख्दै मैले यहाँबाट तपाईँहरूलाई पुकारिरहेको छु। एकपल्ट काठमाडौँ आउनुभयो भने अवश्य यो पशुपतिको आरतीमा तपाईँ सहभागी हुन सक्नुहुन्छ र आफ्नो मनलाई पवित्र पाउन सक्नुहुन्छ भन्दै म आजको भ्लग चाहिँ केही मिनट बसेर म चाहिँ आनन्द लिन्छु, तपाईँहरू पनि आएर आनन्द लिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। जय होस्, मङ्गल होस्।